चाहिँ यहाँको प्रदेश सांसद, स्थानीय जनप्रतिनिधि होइन, यहाँ हाम्रो ठाउँमा चाहिँ अब यो फागुन 15 गते सिक्का बारमा एउटा भाइ भेटियो यस्तै लडिराखेको, र फेरि ठ्याक्कै 1 महिना 22 दिनमा नै अर्को रिना बस्नेतको लास भेटियो। अब मर्नु कसरी मर्यो, मार्यो कसले, तर हेर्दाखेरि चाहिँ आफै मरेको जस्तो देखिँदैन। तर अब यो अनुसन्धानले अहिले भनेको प्रविधि छ, प्रविधिलाई त कसैले च्यालेन्ज दिन सकिँदैन होइन। अध्ययन अनुसन्धान भनेको दुई पाटोले, एउटा प्रहरीहरूले प्रविधि मार्फत गर्छ भने अर्को व्यावहारिक रूपमा स्थानीय स्तरमा बुझेर पनि गर्न सक्छ। र अर्को मेडिकलले चाहिँ के भनेको छ भने अस्ति त्यो सिक्का बारबाट लडेको केटाको पनि 4 तलाबाट लडेर अनि मृत्युको कारण चाहिँ leading of death fourth floor falling head injury भनेको छ। र त्यसले गर्दा मैले चाहिँ भने त्यति बेला पनि त्यो 4 तलामा लडेर झरे कसरी थाहा पाए डाक्टरले भनेर कुरा पनि गरेँ होइन। अनि एसएसपीसँग पनि मैले कुरा गरेको छु। हामीले सडराज तामाङको पनि हामी छोड्नेवाला छैनौँ, हामी माथि जान्छौँ। हाम्रो माथि यहाँ फुटेज डिलिट गरे पनि त्यसलाई पनि हामी छानबिन गर्नुपर्छ हामीले भनेर यो सडराज तामाङको पनि भनेका छौँ। र फेरि लगत्तै यो रिना बहिनी पनि यसरी नै मरेको देखियो, हेर्दा एउटै प्रकृतिको लास देखियो। त्यसले गर्दा त्यो बहिनी त्यसै पनि नाङ्गो मरेको छ, नाङ्गो ऊ आत्महत्या गरेको हो भने नाङ्गो चाहिँ हुँदैन नै थियो, पक्कै उसले लुगा लाएकै हुन्थ्यो। तर के अवस्थामा कुन अवस्थामा उसलाई मारियो, यो प्रहरी प्रशासन एकदम म अस्तिको दिन बुझ्दाखेरि पनि हामी एकदम गतिका साथ लागेको छौँ भनेर मलाई पनि जानकारी दिनुभएको छ। अहिले चाहिँ प्रविधि भएको कारणले सकेसम्म उसले त्यो बेलामा फोन को कोसँग गर्यो, फोन कल डिटेलबाट पनि उसको जुन जे हो मृत्युको कारण चाहिँ पत्ता लाग्ने नै छ भन्ने मेरो चाहिँ ठुलो आशा छ र पत्ता पनि लाग्छ। यसरी नै मान्छेहरू मरेको मरेकै गर्नुको कारण यो पथरीमा चाहिँ जाडोसीको कारण भनेको छ, तर जाडोसी होइन, रम बियर हो। जाडोसी भनेको घरमा पकाएको होममेड भनेको मान्छेले भित्र खाएर भित्रै केही गर्दैन। त्यसले गर्दा जुन सडराज तामाङको पनि बियर खाएर भन्ने छ र यो बहिनीको पनि बियर खाएर भन्ने छ, तर बियर खाएर पनि त्यसरी मर्नुपर्ने कारण चाहिँ के आयो त, यही कुरा चाहिँ पत्ता लागोस् भन्ने हाम्रो पनि यो पथरीवासी सबैको चाहिँ हाम्रो चाहना छ। हामी एकदम लागि पनि परिरहेका छौँ।
एकछिन अब
मैले प्रदेश सभाभित्र पनि 9 गतेको शून्य समयमा टाइम लिएर यहाँको यो दुईटा लासको विषयमा, सडराज तामाङको विषय र यो रिना बहिनीको विषयमा कुरा उठाएको छु। भव्य तव्य हो कि अब आत्महत्या हो कि हत्या हो, यसले गर्दा तुरुन्तै पत्ता लाउनु पर्यो भनेर यहाँ प्रदेश सरकारलाई पनि अनुरोध गरेको छु।